हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट एन्ड थ्योरमको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त थ्योरम अन लिमिटले के भन्छ त हामीलाई भन्दाखेरि, for all rational number value of n, n को कुनै एउटा रेसनल नम्बर भ्यालुको लागि limit x tends to a x को पावर n minus a को power n by x minus a equals to के हुन्छ अरे भन्दाखेरि n times a को पावर n minus 1 हुन्छ अरे भनेर हामीलाई यो थ्योरमले भन्छ। हेरौँ त x को पावर n minus a को power n by x minus a मा x equals to a राख्यो भने के हुन्छ त a को पावर n minus a को पावर n 0, त्यसै गरी a minus a के हुन्छ त 0। भनेपछि यो एउटा के रहेछ त हाम्रो इन्डिटर्मिनेट फर्म रहेछ। अब हामीले यो थ्योरमले के भन्छ त यसको भ्यालु चाहिँ n times a को पावर n minus 1 सँग बराबरी हुन्छ अरे भनेर हामीलाई भन्छ। अब यो हामीले कसरी प्रुभ गर्ने त, प्रुभ गर्नुपर्छ। हामीसँग हेरौँ त के भनेको छ त भन्दाखेरि फर अल रेसनल नम्बर भनेको छ। हामीसँग रेसनल नम्बर हामीले नम्बर सिस्टममा पढिसकेका छौँ, तिनवटा तरिकाको हुनसक्छ। पहिलो कुरो पोजिटिभ इन्टिजर हुनसक्छ, त्यस पछाडि नेगेटिभ इन्टिजर हुनसक्छ, त्यस पछाडि फ्र्याक्सनमा हुनसक्छ। अब हामीले तिनटैको लागि यो प्रुभ गर्नुपर्छ। हेरौँ त सुरुमा केस वान। केस वानमा के छ त भन्दाखेरि हाम्रो for positive integer. Positive integer भनेको त्यस्तो इन्टिजर जसको भ्यालु होल नम्बर हुन्छ र पोजिटिभ पनि हुन्छ। भनेपछि त्यस्तो कन्डिसनको लागि हामीले के गर्छौँ त यक्स एन माइनस ए को पावर एन इक्वल्स टु हामीसँग के हुन्छ भन्दाखेरि यक्स माइनस ए टाइम्स यक्सको power n minus 1 plus a dot यक्सको power n minus 2 plus a square dot यक्सको power n minus 3 plus dot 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 हुँदै हुँदै गएर ए को पावर एन माइनस 1 हुन्छ भनेर हामीसँग बाइनोमियल थ्योरमबाट यो के छ स्टेटमेन्ट छ। अब यो हामीले अहिलेसम्म बाइनोमियल थ्योरम त पढेका छैनौँ, तर यो स्टेटमेन्ट हुन्छ भनेर हामीले याद राख्नुपर्छ। हेरौँ त एनको भ्यालु 2 हुँदाखेरि यो चिज ट्रु हुँदो रहेछ कि रहन्छ त। एनको भ्यालु 2 हुँदाखेरि के हुन्छ त x square minus a square equals to x minus a हुने भइहाल्यो डट। हेरौँ यक्सको पावर एन माइनस 1 भनेको कति हुन्छ, यक्सको पावर 2 माइनस 1 भनेको यक्स, त्यसै गरी प्लस यक्सको पावर 2 माइनस 2 भनेको यक्सको power 0 a x plus a, बाँकी कुनै टर्ममा हामी जानै परेन। हेरौँ त ए को पावर एन माइनस 1 भनेको कति हुन्छ 2 माइनस 1 ए नै हुन्छ भनेपछि यही नै हुन्छ। भनेपछि हेरौँ त यो 2 भइहाल्यो, x square minus a square equals to x minus a x plus a, यो हाम्रो फर्मुला छँदैछ। यो फर्मुला कताबाट आएको रहेछ त भन्दाखेरि यहाँबाट आएको रहेछ। अब भनेपछि हेरौँ त यक्सको पावर एन माइनस ए को power n by x minus a गऱ्यो भने यसलाई हामीले यसरी तल लग्यौँ भने के हुन्छ त यक्सको power n minus 1 plus a dot यक्सको power n minus 2 plus a square dot यक्सको power n minus 3 plus हुँदै हुँदै गएर लास्टमा ए को पावर एन माइनस 1 हुँदो रहेछ। अब यसमा हामीले लिमिट लायौँ भने के हुन्छ त limit x tends to a यक्सको power n minus ए को power n by x minus a equals to के हुन्छ त भन्दाखेरि limit x tends to a यक्सको power n minus 1 plus a dot यक्सको power n minus 2 plus a square dot यक्सको power n minus 3 plus dot dot plus a को पावर एन माइनस 1 हुँदो रहेछ। ल अब यो केसँग बराबरी हुन्छ त हेरौँ, ए को पावर एन माइनस 1 हामीले यक्सको ठाउँमा के राख्नुपर्छ त ए राख्नुपर्छ। अब प्लस ए डट यक्सको ठाउँमा फेरि ए को पावर एन माइनस 2 राख्नु पर्यो प्लस ए स्क्वायर डट यक्सको ठाउँमा ए राख्नु पर्यो भनेपछि ए को पावर एन माइनस 3 प्लस हुँदै हुँदै गएर लास्टमा फेरि ए को पावर एन माइनस 1 नै हुन्छ। भनेपछि हेरौँ त ए को power n minus 1 plus a को power n minus 1 plus a को पावर एन माइनस 1 प्लस हुँदै हुँदै प्लस गएर ए को पावर एन माइनस 1 हुँदो रहेछ। भनेपछि हेरौँ त यो केसँग बराबरी भयो त भन्दाखेरि एन टाइम्स ए को पावर एन माइनस 1 सँग बराबरी भयो। किनकि हेरौँ त 1 2 3 4 गर्दै गर्दै हामी कतिसम्म जान्छौँ त एन टर्मसम्म जान्छौँ। दुईवटा मात्र थियो भने 2 टाइम्स लेख्थ्यौँ, तिनवटा थियो भने 3 टाइम्स लेख्थ्यौँ। अब एनवटा छ भनेपछि एन टाइम्स लेख्ने भइहाल्यौँ। भनेपछि के भयो त हाम्रो limit x tends to a x n minus a को power n by x minus a चाहिँ केसँग बराबरी छ त भनेर हामीले प्रुभ गऱ्यौँ। एन टाइम्स ए को पावर एन माइनस 1 सँग बराबरी छ भनेर हामीले प्रुभ गऱ्यौँ। यो त भयो पोजिटिभ इन्टिजरको लागि प्रुभ। नेगेटिभ इन्टिजरको लागि के हुन्छ त हेरौँ त केस 2 मा for negative integer let n equals to minus m, यमको भ्यालु पोजिटिभ इन्टिजर हुँदाखेरि माइनस यमको भ्यालु के हुन्छ त? नेगेटिभ हुन्छ। भनेपछि हामीले यनको लागि के गर्यौँ त? नेगेटिभ इन्टिजर छान्यौँ। अब त्यो हुँदाखेरि where m is positive integer, then हेरौँ त limit x tends to a यक्सको power n minus ए को power n by x minus a equals to के हुन्छ त भन्दाखेरि limit x tends to a यक्सको power minus m minus ए को power minus m divide by x minus a हुन्छ। अब हेरौँ त यसलाई हामीले सल्भ गऱ्यौँ भने के हुन्छ त? Limit x tends to a, अब यो भनेको यक्सको पावर यम भनेको 1 बाई यक्सको पावर एम र ए को पावर माइनस एम भनेको 1 बाई ए को पावर एम त्यति हुन्छ। भनेपछि 1 बाई यक्सको power m minus 1 by ए को power m by x minus a equals to limit x tends to a के हुन्छ त यो ए को पावर एम माइनस यक्सको power m by x minus a dot 1 by यक्सको power am dot ए को पावर एम हुन्छ। हेरौँ त यतिमा अब हामीले माइनस कमन लियौँ भने के हुन्छ त भन्दाखेरि limit x tends to a यक्सको power am minus ए को power m by x minus a times minus 1 by यक्सको power am dot ए को पावर एम हुन्छ। यति होलमा हामीले के गरिरहेको छौँ त अहिले लिमिट लगाइरहेको छौँ। भनेपछि हेरौँ त अब दुईवटा फङ्सन यो मल्टिप्लाई गरे जस्तो भइहाल्यो। भनेपछि लिमिट हामीले के गर्न पाउँछौँ त दुईटामा छुट्याउन पाउँछौँ। Limit x tends to a यक्सको power m minus ए को power m by x minus a times limit x tends to a minus 1 by यक्सको power am dot ए को पावर एम छ इक्वल्स टु, हेरौँ त अब यो भनेको के भयो त limit x tends to a यक्सको power an minus ए को power n by x minus a जस्तै भयो। के को लागि त पोजिटिभ इन्टिजरको लागि। हामीले पोजिटिभ इन्टिजरको लागि प्रुभ गरिसक्यौँ माथि नै। भनेपछि यसमा हामीले के लेख्न पाउँछौँ त यसको ठाउँमा यन टाइम्स ए को पावर एन माइनस 1 हुन्थ्यो भने यहाँ त यनको ठाउँमा यम छ, भनेपछि यम टाइम्स ए को पावर यम माइनस 1 लेख्न पाउँछौँ डट। अब यसमा लिमिट लाउँदाखेरि हेरौँ त के हुन्छ, माइनस 1 बाई यक्सको ठाउँमा ए राख्ने हो भनेपछि ए को पावर एम डट ए को पावर एम हुन्छ इक्वल्स टु के हुन्छ त अब यहाँ हेरौँ माइनस छ भनेपछि माइनस यम डट ए को power m minus 1 minus 2m हुन्छ। तलपट्टिको एएम इन्टु एएम के हुन्छ ए को पावर 2m हुन्छ र त्यसले माथिपट्टि लाँदाखेरि के हुन्छ त यस्तो हुन्छ equals to minus m dot ए को पावर माइनस यम माइनस 1। अब हामीलाई के थाहा छ त भन्दाखेरि माइनस यम भनेको त यन हुन्छ भनेपछि यन डट ए को पावर यन माइनस 1 हुँदो रहेछ। Limit x tends to a यक्सको power an minus ए को power n by x minus a, कुन कन्डिसनमा त यनको भ्यालु नेगेटिभ इन्टिजर हुँदाखेरि। अब हेरौँ थर्ड केस हाम्रो case 3, when n is rational fraction. हामीले रियल नम्बर सिस्टममा के पढेका छौँ त भन्दाखेरि यन ऱ्यासनल फ्र्याक्सन हो भने n equals to p by q लेख्न पाउँछ। पी के हो त इन्टिजर हो, क्यू पनि के हो त इन्टिजर हो। भनेपछि p and q are integer र क्यूको value not equals to 0 हुनुपर्छ किनकि यनको भ्यालु इन्फिनिटी आउनु हुँदैन। भनेपछि अब यो कन्डिसनमा हेरौँ त limit x tends to a यक्सको power an minus ए को power n by x minus a equals to कति हुन्छ त भन्दाखेरि limit x tends to a यक्सको power p by q minus ए को power p by q upon x minus a हुन्छ। भनेपछि हेरौँ त यसमा अब equals to limit x tends to a यक्सको power 1 by क्यूको power p minus ए को पावर 1 बाई क्यूको power p by x minus a यति हुन्छ। अब के मानौँ त हामी भन्दाखेरि लेट यक्सको power 1 by q equals to y and ए को power 1 by q equals to b। यस्तो भइसकेपछि यक्स इक्वल्स टु के हुन्छ त वाई को पावर क्यू हुन्छ र ए इक्वल्स टु के हुन्छ त बी को पावर क्यू हुन्छ। भनेपछि यक्स टेन्स टु ए हुँदाखेरि यक्सको भ्यालु एसँग बराबरी हुँदाखेरि why tends to के हुन्छ त बी हुन्छ यो कन्डिसनमा। अब हेरौँ त हाम्रो क्वेसन के भयो त limit x tends to a यक्सको power an minus ए को power n by x minus a equals to limit y tends to b हुन्छ। हामीले यक्स टेन्स टु ए हुँदाखेरि why tends to be हुन्छ भनेर चेन्ज गर्न पायौँ। भनेपछि यसबाट के बुझ्नु पर्यो त हामीले त्यही कन्डिसन सेम राखेर पनि हामीले के गर्न पाउँदो रहेछौँ त लिमिट चेन्ज गर्न पाउँदो रहेछौँ। भनेपछि यक्सको पावर एन इक्वल्स टु के छ त वाइको पावर पी माइनस b को पावर p by y को पावर q minus b को पावर q। अब हेरौँ त p र q भनेको त के भयो, इन्डिभिजुअल इन्टेजर भयो, पोजिटिभ भयो नि नेगेटिभ भयो नि हामीलाई फरक परेन, किनकि माथि हामीले दुइटैको लागि प्रुभ गरिसक्यौँ। भनेपछि यसमा अब हामीले के गर्न पाउँछौँ त, y tends to b limit लगाएर y को पावर p minus b को power p upon y minus b गर्न पाउँछौँ, होल अपन y को पावर q minus b को power q upon y minus b गर्न पाउँछौँ। हेरौँ त तल पनि माथि पनि y minus b ले डिभाइड गऱ्यौँ। अब हाम्रो अल्जेब्रिक प्रपर्टी अफ लिमिटमा हामीले डिभाइड गर्दाखेरि पनि सेपरेट गर्न पाउँछौँ लिमिटलाई भनेर पढेका छौँ। भनेपछि limit y tends to b y को पावर p minus b को power p by y minus b whole upon limit y tends to b y को पावर q minus b को power q by y minus b। यति भइसकेपछि हेरौँ त यसमा अब हामीले के लेख्न पाउने भयौँ, n को ठाउँमा p छ हामीसँग भनेपछि p dot b को पावर p minus 1, किनकि यहाँ a को ठाउँमा के भयो त अब b भयो। त्यसै गरी q dot b को पावर q minus 1। अब हेरौँ त equals to p by q dot b को power p minus 1 minus q plus 1 हुन्छ भनेपछि p minus q मात्र बाँकी हुन्छ, माइनस 1 र प्लस 1 काटिन्छ। इक्वल्स टु हेरौँ त p by q भनेको हाम्रो के हो, n हो, डट b को पावर, अब यसमा हामीले q common लियौँ भने p by q minus 1 आउँछ, इक्वल्स टु n dot b को power q, p by q भनेको के हो, n हो, भनेपछि n minus 1 भयो। b को पावर q भनेको हामीले के भनेका छौँ त भन्दाखेरि a भनेर भनेका छौँ, भनेपछि n dot a को पावर n minus 1 हुँदो रहेछ। भनेपछि हामीले तिनटै केसको लागि यो प्रुभ गऱ्यौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो र म यसको प्रुफ कहिले कहिले एक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर ध्यान दिएर प्र्याक्टिस गरौँ। Limit x tends to a x को पावर n minus a को power n by x minus a equals to के हुँदो रहेछ त, n dot a को पावर n minus 1। अब यो हामीलाई लिमिटको प्रुफ एक्जाममा नसोधे पनि यो फर्मुला चाहिँ एकदम हामीलाई इम्पोर्टेन्ट हुनसक्छ र कहिले कहिले प्रुफ पनि सोधिरहेको हुन्छ, त्यही भएर फर्मुला मात्र होइन प्रुफ पनि पढौँ। यो सँगै हाम्रो यो भिडियो यहाँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.